सोमबार मध्यरातमा पाँचथर मिक्लाजुङ गाउँपालिका वडा नम्बर 3 आरूबोटेमा दुई परिवारका 9 जनाको विभत्स हत्या भयो। स्थानीयले मंगलबार बिहान मात्र घटनाबारे थाहा पाएर प्रहरीलाई खबर गरे। बमबहादुर फियाकसहित उनकी श्रीमती, छोरी, ज्वाइँ र नातिनीको हत्या भयो भने धनराज शेर्माको घरमा रहेका 5 जनाको पनि धारिलो हतियार प्रयोग गरी विभत्स रूपमा हत्या हुन पुग्यो। दुई परिवारका 9 जनाको विभत्स हत्याले पाँचथर पुरै शोकमा डुबेको छ। 8 वर्षीय छोरी इक्सा शेर्मासँगै भाइको सबै परिवारको हत्याको गहिरो पीडामा रहेका मसिम प्रसाद शेर्मा भन्छन्, सारा संसार नै उजाडियो।
मेरो छोरीको नाम भनेको इक्सा शेर्मा हो। अहिले वानमा पढ्दै थियो हैन। अनि मेरो दाइको माल दाइको घर यहाँ हो, यहाँनिर बस्नुहुन्थ्यो। खास घर सराङडाँडा हो। अनि अब यो घटना चाहिँ अब एकैचोटि अघि बिहान मैले सुनेँ हैन। अनि हिजो अस्ति मङ्सिर पहिलो हप्तासम्ममा चाहिँ मैले यहाँनिर नानीलाई ल्याएर बोर्डिङमा हालेको थिएँ। अहिले वानमा पढ्दै थियो। त्यहाँबाट चाहिँ ऊ आज एकैचोटि यस्तो खालको खबर सुनेको मैले।
लास देख्नुभएको छैन अहिलेसम्म?
देखाएको छैन, हामी यहाँ भर्खर आउँदैछौँ।
बमबहादुर फियाक, उनकी श्रीमती फुर्ची माया फियाक, कान्छी छोरी मनकुमारी फियाक, नातिनी आशिका खजुमको हत्या भएको थियो भने बमबहादुरका ज्वाइँ धनराज शेर्माको घरमा धनराज, उनकी श्रीमती जस्मिता फियाक, छोरी युहाना शेर्मा, मुना शेर्मा र भतिजी इक्सा शेर्माको हत्या भएको थियो। त्यस्तै मिक्लाजुङ 8 लुमाङदेनमा बमबहादुरका कान्छा ज्वाइँ मनबहादुर माकिमको झुन्डिएको अवस्थामा शव फेला परेको हो। मनकुमारी र मानबहादुर बीच आपसी सम्बन्धमा खटपट आएकाले मानबहादुरले परिवारकै हत्या गरेर आत्महत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। हत्या भएका 9 जना र झुन्डिएर आत्महत्या गरेका मानबहादुरको शव प्रहरीले मुचुल्का उठाई मंगलबार नै पोस्टमार्टमका लागि धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पठाएको छ।
आन्तरिक आफन्तको पारिवारिक घटना पनि जोडिएको देखिन्छ। अरू थप इन्भेस्टिगेसनपछि यसको डिटेल आउँछ।
बमबहादुरकै अर्की नातिनी सीता खजुम भने घाइते भएकी छन्। उनले भागेर ज्यान बचाउन सफल भएकी हुन्। उनको अहिले कडा सुरक्षाका बीच झापामा उपचार भइरहेको छ। मुखमा नकाब लगाएर आएका व्यक्तिले एकाएक खुकुरी प्रहार गरेको घाइते सीता खजुमले बताएकी छन्। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। एक साता अघि पनि जस्मिता फियाकको घरमा पाकेको थुक्पामा सिसा भेटिएको थियो। उक्त खाजा खाएर 10 जना बिरामी परेका थिए, तर उक्त घटनाको प्रहरीले अनुसन्धान नगरेकोले अहिले यो दुर्घटना भएको भन्दै स्थानीय बासिन्दा आक्रोशित भएका छन्। क्यामेरामा विष्णु श्रेष्ठका साथमा पाँचथरबाट भीम बास्कोटाको रिपोर्ट।